यो रमदानलाई चाहिँ यो यहाँको चाहिँ यो कर्नेसको रोड चाहिँ एकदमै सजाएको भएको कारणले चाहिँ आएको। I hope आज साँच्चै यो वेदरले पनि असाध्यै साथ दियो होइन। यति अब त्यसपछि अब सकिँदैन, किन भन्दा आज चिसो चिसो मौसम भएको छ।
हजुर।
चिसो चिसो मौसममा तपाईँलाई तातो तातो चाहिँ मैले चाहिँ अभिवादन टक्राउँदै don't forget to like, share and subscribe होइन। मेरो चाहिँ साथीहरूलाई, मेरो चाहिँ जतिजनाले हेर्नु भएको छ, मेरो चाहिँ भ्युअर्स चाहिँ राम्रो चाहिँ भ्युअर्सहरू आउनु भएको छ, उहाँलाई चाहिँ हृदयदेखिबाट धन्यवाद दिँदै, तर सब्सक्राइब चाहिँ गर्नु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु न होइन। सब्सक्राइब गरिदिनु भयो भने मलाई जोस जाँगर बढ्छ नि त होइन। अनि फेरि मलाई नयाँ नयाँ ठाउँमा होइन धेरै चाहिँ भनेदेखि तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ खालका चाहिँ भिडियोहरू चाहिँ मैले चाहिँ पस्किन पाउँछु। मलाई प्लिज एकदमै हृदयदेखिबाट मैले फेरि पनि तपाईँहरूलाई अपिल गरेँ, प्लिज हेर होइन। छ भ्युवर्सहरू राम्रो आउनु भएको छ होइन, भ्युवर्सहरू चाहिँ हुनुहुन्छ, तर मलाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन, प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला।
एकदम।
हेलो नमस्ते everyone, welcome to my vlog. आज फेरि ठ्याक्कै रातिको 12 बजेर 15 मिनट गएको छ। अनि मलाई सबैजनाले यो कर्नेसमा अहिले भएको रमदानको जुन झिलिमिली बनाएको छ, जुन किसिमले सजावट गरेको छ, साँच्चै लाग्छ नयाँ बेहुलीको मण्डप सिँगारे चाहिँ सिँगारेको छ यहाँ। त्यसैले आज रातिको 12 बजेर 15 मिनटमा आज म यहाँ सुट गर्न आएको छु। तपाईँको कमेन्टको आधारमा तपाईँले फोनबाट मलाई त्यहाँ जानुहोस् न, त्यहाँको चाहिँ भिडियो बनाउनुहोस् भन्नुभएको कारणले गर्दा र मलाई क्यामेरामा साथ दिने मेरो भान्जा, उनलाई हृदयदेखि धन्यवाद दिँदै अब के के हुन्छ, के के गर्छौँ आज भान्जाको र मेरो स्पेसल्ली भालाकुसरी बनाउँदै र तपाईँलाई यो रातिको सिनहरू देखाउँदै आजको भ्लग इन्ट्रेस्टिङ खालको भ्लग तपाईँहरूको बिचमा लिएर आउँदैछु। जतिजना साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ उहाँलाई हृदयदेखिबाट धन्यवाद दिँदै फेरि अबको भिडियोमा पनि मेरो भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै म हजुरको मायाको आशावादी छु र सम्पूर्ण साथीहरूलाई चाहिँ I love you भन्दै गरेको छ। हेर्नुहोस् यस्तो बवाल तरिकाले सिँगारेको छ। यति मनमोहक दृश्यहरू आज तपाईँहरूलाई नदेखाइ हुँदैन। यो आज मेरो भ्लगमा यो सिनहरू कैद नगरी हुँदैन भनेर मैले आज तपाईँहरूको बिचमा यो पुरा सिनहरू देखाउँदैछु। यस्तो बवाल दामी दामी चाहिँ छ है। ल ल यति भन्दै आज मलाई साथ दिने, मलाई जति बेला नै साथ दिने भान्जा, जति बेला नै जहाँसुकै जाउँ भन्दा भन्दा पनि नाइ नभन्ने भान्जा, मेरो चाहिँ दिलको मान्छेलाई मैले चाहिँ मेरो भ्लगमा welcome गर्दैछु। भान्जा मेरो भ्लगमा तपाईँलाई welcome छ।
हिजो जस्तै आज हिजो हामी दिउँसोको भिडियो बनाएको थियौँ भने आज हामीले विशेष गरी रातिमा अब यो रमदानको स्पेसल
क्लाउडी छ अलिकति, वेदर चाहिँ अलिकति क्लाउडी छ। र यो आजको विशेष भनेको आजको यो बाटो हेर्नुहोस् न, यो यस्तो my God कहिले हो के यो हाम्रो नेपालमा हुने कहिले हो, कहिले हो यस्तो हुने, यो दिन कहिले आउँछ कि हाम्रो नेपालमा? ल हेर्नुहोस् आज अलिकति सिटी देखिएको छैन, बजारहरू चाहिँ आज सहरहरू त्यति देखिएको छैन, यति कुराहरू छन्। ल भान्जा कस्तो छ भान्जा, के छ ल भन्नुहोस् त?
क्या लाइटिङहरू हेर्नु न कस्तो दामी बनाएर सजाइरहेको छ है। रमाइलो, कस्तो रमाइलो, यहीँ बसिरहौँ जस्तो लाग्ने के। यहाँ आएपछि जति थकाइहरू हुन्छ अनि दिनभरि काम ड्युटी गरेर थकाइहरू लागेको हुन्छ, सुतौँ सुतौँ भएको हुन्छ, तर यहाँ आइसकेपछि सबै कुराहरू बिर्सेर त यहीँ बसिरहौँ, यहीँ रमाइलो गरिरहौँ जस्तो।
अस्ति पनि भान्जा ल ठिक छ मामा आज मेरो पनि केही कुरा राख्नु छ भन्नुभएको छ कि भान्जाले नि आज बाल्यकाल है, अनि त्यो पनि गर्छौँ आज कुरा गर्दै बाटोमै हिँड्दै।
आज त्यस्तो त्यो सम्भव भयो भने गरौँला, हिँड्दै हिँड्दै।
सम्भव भन्ने कुरा त सम्भव केही पनि हुँदैन भान्जा, सम्भव बनाउने हो होइन।
हजुर हजुर हजुर,
के सिचुएसन गराउने के बनाउने भन्ने कुरा त हाम्रो हातमा छ। र आज यी सबै कुराहरू तपाईँहरूलाई देखाउँदै अनि भान्जाका मनका कुराहरू अनि मेरा मनका कुराहरू होइन एक आपसमा साटासाट गर्दै होइन, अनि हामी चाहिँ यो तरिकाले आज त्यो हुनसक्छ हाम्रो व्यथा, हाम्रो कथा, धेरै साथीहरूसँग त मिल्न सक्छ नि त।
एक आपसमा त्यो धेरै
ल हेर्नुहोस् है अहिलेको यो रातिको तर भान्जा आमामा तुयालो लाएर बजार त पानी त आज आउने नै भयो हेर्नुहोस्, कम पानी आउने सम्भावना चाहिँ प्रचुर मात्रामा आज पानी आउँछ आज। ल यहाँ त हान्छ भने फेरि गाडीलाई छुट्याएर तन्काएर छुट्याएर लैजाला भन्ने कुरो चाहिँ सबभन्दा डर चाहिँ छ कि यहाँ। ओके,
पुलिसले खेदाउँछ होला।
प्रकाश भान्जा,
वाह है।
म त्यति धेरै साथीहरू सङ्गत गर्ने खालको मान्छे म पनि होइन, म पनि एकदमै चुजी खालको मान्छे हो।
हजुर
तर मसँग अहिले आएर पछिल्लो समयमा मसँग सधैँ मिल्ने मेरो चाहिँ अहिलेको चाहिँ एउटा पार्ट्स होइन, अब एउटा अनुनय होइन, मित्र जस्तै भएर चाहिँ एउटा हुनुभएको छ प्रकाश भान्जा चाहिँ हुनुहुन्छ अहिले मसँग होइन।
हजुर।
प्रकाश भान्जाको हरेक कुराहरू मनपर्छ मलाई, हरेक कुराहरू मनपर्छ। सबभन्दा उहाँको मलाई सबैभन्दा मनपर्ने उहाँको सिम्प्लिसिटी चाहिँ गरेकै हुन्छ कि, एउटा पुस्ताले सङ्घर्ष चाहिँ गरेकै हुन्छ हेर्नुहोस् होइन। त्यही गर्दा भान्जा पनि एकदमै सङ्घर्ष गरेर धेरै गर्दै धेरै देशहरूमा हुँदै हुँदै इन्डिया, कतार हुँदै अहिले चाहिँ दुबईमा आउनु भएको छ। उहाँको राम्रो छ अहिले जबदेखि लिएर उहाँको लाइफ स्टाइलदेखि लिएर सबै कुराहरू ठिक छ, वेल म्यानेजमेन्ट गर्नुभएको छ। अहिले लाइफलाई चाहिँ आफ्नो तरिकाले चाहिँ चलाउनु भएको छ होइन। अब बिचका दुःख ती कुराहरू त कसैको सुनाउनै परेन, मेरो पनि कहानी चाहिँ त्यस्तै भयो। अब मेरो पनि जस्तै सबैको त्यही भयो हेर्नुहोस्, छोडिया छ, घर छोडिया छ, हरेक कुरा गरिया छ होइन। फेरि अब विदेश भन्ने कुरा चाहिँ कतिको रहर थियो भने कतिको बाध्यता छ। अब भनेको अब जति पनि बाहिर रहेका युवाहरू छन्, जति पनि अथवा बाहिर स्वदेश विदेशमा बसेका जति पनि हामी नेपालीहरू छौँ, भलै कोही अमेरिका हुनुहोला, भलै कोही चाहिँ अस्ट्रेलिया हुनुहोला, अल ओभर the world जहाँ पनि हुनुहुन्छ, अब उहाँहरूको चाहिँ ब्याक टु कन्ट्री होइन ब्याक टु होम भन्ने चाहिँ भएको छ। जस्तै नेपालको सहरमा बसेका मान्छे गाउँ फर्किन चाहिरहेका छन् र विदेशमा बसेका मान्छेहरू नेपाल फर्किन चाहिरहेका छन्। अब त्यो माहौल यदि गभर्मेन्टबाट त्यो माहौलको आशा गरिएको छ, त्यो यदि त्यो माहौल भएन भने पनि अब धेरै युवाहरू ब्याक टु नेपाल, अब हामीले नै देश बनाउनु पर्छ भन्ने चाहिँ छ। फेरि यस्तो देशको कल्पना हो के,
वाह मामा वाह यार, क्या भन्नुभयो मजाले। आम्मा मामा मलाई मुटुमा के अरे लाग्ने गरेर भन्नुभयो नि, सब मान्छे हो आफ्नो देश छोड्न मन कसलाई लाग्छ होला र?
यस्तो देशको कल्पना हो के, होइन? बस रहर थिएन के, सबै बाध्यता थियो।
हजुर।
आज यो रहर पनि होइन मलाई होइन, मैले आज यो विदेशको वर्णन गरेको पनि होइन, हाम्रो देश पनि यस्तै बनिदियोस् भनेर एउटा चाहिँ कल्पना गरे हो। पुरै दिनुभएको छ भने चाहिँ अलरेडी 75% प्रकृतिले सजाएको देश, प्रकृतिले डेभलप गरेको देशका हामी नागरिक आज बाहिर आएर यसरी चाहिँ ल यो देश यस्तो, फलानु देश यस्तो भने आर्टिफिसियल कुरालाई हामी वर्णन गरिदिनु परेको छ। यसको चाँडै अन्त्य होस् भन्ने आशा गरेको छ। राम्रो खालको एउटा नेतृत्व आइदियोस् नेपालमा पनि र हामी सर्लक्क यो मेरो देशमा फर्किन पाऊँ भन्ने अभिप्रायले आजको रातिको 1 बजे हामीले तपाईँहरूको बिचमा यी कुराहरू चाहिँ भन्दै आजको सुट गरिरहेका छौँ होइन? के छ भान्जा, हो कि होइन भन्ने कुरा?
हो एकदम क्या गजबको कुरा गर्नुहुन्छ मामा, क्या गजबको मजा हो नि यार। तपाईँले भनेको जस्तै हो, सबै कुरा त्यस्तै भइदिएको भएदेखि हरेक मान्छेहरूलाई, हरेक नेपाली नागरिकहरूलाई चाहिँ यो आफ्नो देश छोडेर, आफ्नो माटो छोडेर, आफ्नो परिवार छोडेर, पैसा ठुलो कुरो होइन, एउटा देशमा बस्ने वातावरण सहज भइदिएर थोरै पैसा भए पनि मान्छे नेपालमै बस्न चाहन्छ, आफ्नै ठाउँमा बस्न चाहन्छ। तर त्यो वातावरण पनि भइदिएन, सामान्य वातावरण पनि नभएको कारणले गर्दाखेरि हामी परदेशी नै परेको हो र हामी अब छिटै नेपालमा फर्केर केही गर्नुपर्छ भन्ने चाहिँ एउटा
ठिक हो भान्जा। धेरै अब युवाहरू होइन नेपालमा सिप सिकेर होइन, विदेशमा सिप सिकेर होइन, विदेश नजानु भनेको पनि होइन मैले, तर विदेश गएर विदेशमै पलायन हुन चाहिँ भएन के।
भएन भएन।
विदेशमा सिप सिकेर त्यो सिपलाई सजिलै नै सजिलै सजिलो तरिकाले गभर्मेन्टले त्यो वातावरण बनाइदिनु पऱ्यो कि त्यो सजिलै युवाहरूले नेपालमा गएर इम्प्लिमेन्ट गर्न पाउन्, त्यो प्रयोग गर्न पाउन् होइन।
नेपाल नेपाल हो।
उनीहरू चाहिँ सुखसँग आफ्नो देशमा आफ्नो एउटा व्यवसाय गरेर बस्न खोजिरहेको छ कि धेरैको चाहिँ अहिले चाहना छ। र आज मेरो यो भिडियो लगभग 33-34वटा राष्ट्रबाट जहाँसम्म लाग्छ, अब उहाँ पनि नेपाली दाजुभाइले नै हेर्नु भएको छ होला। मैले फेरि पनि के आह्वान गर्छु भन्दा होइन, अब अधिकार भन्ने कुरा मागेर होइन, अधिकार भनेको त खोसेर लिने हो होइन। अब हामीले आफ्नो तरिकाले के के योगदान गर्न सक्छौँ यो राष्ट्रलाई होइन, त्यो चाहिँ योगदान चाहिँ गर्नुपर्छ भन्ने अभिप्राय कारणले फेरि यता पनि देखाउन चाहन्छु। यो वाह, यसले त मनै लट्ठै लोभ्याउँछ कि होइन। शान्त सुन्ने वातावरण यस्तो बवाल बनाएको छ नि होइन। इच्छा शक्ति भयो भने हेर्नु त, तर अझ उता सिटी देखिया छैन, अझ त्यो बिल्डिङका गगनचुम्बी महलहरू अझ देखिएको छैन, त्यो सबै तपाईँको बादल लागेको छ क्या आज, क्लाउडी एकदमै वेदर चाहिँ क्लाउडी वेदर छ।
आज फेरि त्यो लागेको छ।
त्यसले गर्दाखेरि चाहिँ यस्तो चाहिँ भएको छ। ल हेर्नुहोस्, ओ my, हेर्नुहोस् गार्डनै गार्डन गार्डन गार्डन। त्यो यो ल यो फुलहरू होइन, फुलहरू पनि यति खुसी छन् नि, यति खुसी छन् फुलहरू। ल खोइ आज भान्जा किन नर्भस भयो थाहा भएन। पछप्प आहा रिफ्रेसमेन्ट बनाइरहेको छ है।
ए दामी छ।
ल हेर्नुहोस् त, यो यस्तो हामी यो साइकलको लेनमा हिँडेर पत्ता पछाडि आएर साइकलले पाक्क हान्यो कि भन्नु खोज्छ कि आज। ओके ठिक छ, त्यति अब रातिमा त्यति साह्रै छैन होइन त भान्जा। ल मेरो
हामी त्यो साइड पनि जान्छौँ र।
जान्छौँ, एउटा अङ्ग जस्तै हुनुभएको छ मेरो भान्जा पनि मसँग।
अब एउटा
दुःखको आयो कुरा
दुःखको कुरा एउटा मामा भान्जा अलिकति छुट्टी छौँ कि अलिक छिटै जस्तो लागिरहेको छ।
होइन, यस्तो छ, छुट्टिने भन्ने
अब तर त्यही समयको लागि मात्रै हो।
छुट्टिँदै छुट्टिँदैन नि। अहिले त्यो कुरा त बोल्दै नबोल्नु न, कहाँ छुट्टिन्छौँ हामी? हामी छुट्टिनको लागि जोडिएको सम्बन्ध होइन, यसमा ढुक्क हुनुहोस् भान्जा।
हो
मनमोहक के तर यो देशले के भन्छ, वेदर मौसम यस्तै हुने होइन, यो देशले पिआर दिने भने ल कल्पना गर्नु त कस्तो होला।
हजुर। राम राम राम, के हुन्छ हुन्छ नि अब यो मौसम यस्तो हो यस्तै हो नि, अनि पियाज सबै यहीँ खोपिन्छ, सबै यहीँ खोपिन्छ।
अनि तर फेरि यति सजिलो हुँदैन नि त फेरि। तर अहिले जसरी सजिलै आउनु भएको छ, तर त्यो सजिलो चाहिँ हुँदैन।
सजिलो छ नि।
अब हजुरलाई मैले किन यो प्रसङ्ग जोडेको भन्दा, अब युएई पनि जहाँसम्म लाग्छ अब यसले भित्रभित्रै अब युरोप लेभल अथवा जुन बाहिरी देश छ नि, युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तै अब त्यही लेभलमा यसले पनि एक्सर्साइज गर्ने। अब दुबई युएई आउन पनि त्यति अब सहज चाहिँ नहोला। यहाँ ओइल ड्राइभर सिक्ने होइन, त्यसपछि यहाँ चाहिँ ओइल कुक हुने, यहाँ चाहिँ बारिस्टा के भन्छ होइन, बारिस्ता हो, बारिस्ता हुने।
हजुर हजुर। पैसा।
त्यसपछि हरेक स्किलफुल मान्छे भएपछि ऊ कि युरोप जाने, कि चाहिँ क्यानाडा जाने, कि अस्ट्रेलिया जाने, अरू देश जाने भएको कारण यो भनेको त एउटा मान्छे स्किलफुल बनाउने मेसिन जस्तै भयो क्या यो देश।
ए
त्यसले गर्दा यसले अब बुझाएको छ कि अहिले केही केही स्ट्राटेजी अप्नाउँदैछ है लाग्छ मलाई। इन फ्युचर चाहिँ बबालै हुन्छ जस्तो। ल हेर्नुहोस् है, पुरा मौसम त मौसम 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 पुरा दामी छ। यतिको मौसम, पानी त आइरहेछ। वाउ, अब यो पानी आउनु है,
स्टार्ट हुन्छ।
अब गर्मी स्टार्ट हुन लागेको छ।
हो हो।
दामी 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 दामी।
अब एक दुई दिनभित्रमा यहाँ अब फेरि टिकिसक्नु हुँदैन गर्मीले।
अब यहाँ पनि अब यसलाई अहिले चाहिँ गर्मी बच्चैछ, पछि अब बैस चढ्दैछ, गर्मीको पनि अब बैस चढ्दैछ। भूमिश्च स्वर्गादपि गरिएसी भन्छ नि, तर यो छैन नि त।
हजुर,
तपाईँ अस्ति हामी थाइल्यान्डको कुनै पनि कोही पनि बाहिर जाँदैन कि, कोही पनि जाँदैन नि, कोही पनि जाँदैन होइन त, कोही कोही जाँदैन।
कोही मान्छे जाँदैन नि, कोही
उनीहरूलाई भ्याइ नभएछ आफ्नै देशमा, आफ्नै देशमा भए उसले समुद्र बेचेको छ, समुद्रको फेरि समुद्र बेचेको छ कि होइन, सब समुद्रमा लगेर गएको छ, हरेक कुरा गरिरहेको छ।
आफ्नै देशमा भइ नै रहेछ।
त्यो चाहिँ बेचेको छ नि त, त्यहाँ हरेक कुरा बेचिरहेको छ नि, समुद्र बेचेको छ, हरेक कुरा बेचेको छ क्या त्यसले। पर्यटकलाई त कुरै नगरौँ
पर्यटकको लागि त उयो गरेको
होइन। त्यहाँ तपाईँको यस्तो ट्याक्सी ड्राइभरले यस्तो रेस्पेक्ट गर्छ अनुग्रह, देशलाई माया गर्ने आइदियो, बरु तानाशाह नै आइदियोस्, तानाशाह नै आओस्, तर देश र जनतालाई माया गर्ने आओस्, देशको माटोलाई माया गर्ने चाहिँ आइदियोस्, अहिले निर्णायक बनिदियोस् भन्ने चाहिँ हो मेरो आशा।
छ। हो,
जो आओस्, देशलाई माया गर्ने आओस्, निरङ्कुशै आओस्, तर देश र जनतालाई माया गर्ने, भ्रष्टहरूलाई पतन गर्ने आओस् क्या। आज
एकदम एकदम सही कुरा मामा।
किन भन्न मन लाग्यो भने आज यो देखेर, आज यो देखाएको छु कि मैले हजुरलाई, यो डेभलप होइन, यो 20 वर्षमा भएको डेभलप हो। यहाँ पनि 2000, 2005, 2006मा केही पनि थिएन यो देशमा पनि, केही थिएन।
यो अबुधाबीको के अरे 5 स्टार एकदम राम्रो खालको होटल हो।
तर रातिमा दामी, यसो यता हेर्नु भन्छ, रातिमा त आम्मामा, रातिको अबुधाबी पनि रातिको अबुधाबी पनि हेल पक्कै बोल्छ त, झैँ गर्छ त बा। ओ वेट,
यो साइडको खिचेको र अब पुल परेर पारि जाने हो।
पारीतिरबाट ओके ओके छ त, ओके छ त।
आउनु त फेरि यहाँ पुल।
अलि अगाडि आउनु त, आउनु अलिकति अगाडि, अलिकति अगाडि जाउँ। हेल्थ कन्सियस छ कि अहिले मान्छेहरू हेर्नुहोस्, मान्छेलाई सबै कुरा पुगेको छैन, पैसा पहिला मान्छेहरू पैसा भनिदिन्थ्यो, सारा कुरा चाहिँ नि हेल्थ पनि ड्याम केयर गरेर सारा कुरा ड्याम गरेर सबै कुरा पुगेपछि मान्छे लामो समय बाँच्न चाहन्छ कि, सबै कुरा पुग्यो नि त।
हजुर हजुर,
श्रीमती भयो होला, छोरा भयो होला, छोरी भयो होला, नाति भयो होला, प्लाती भयो होला, गर्लफ्रेन्ड भयो होला, सारा कुरा पुग्यो, सबै कुरा पुग्यो, पैसा पुग्यो, घुम्ने ठाउँ पुग्यो।
सारा कुरा पुग्यो।
अब धेरै बाँच्न चाहन्छ क्या मान्छे।
अब लामो समय
रातिको समुद्र, रातिको यो है के चाहिँ देखिन्छ थाहा छैन खै, अलिकति गर्नु त भान्जा, भान्जा यसो गर्नु त म यहाँ रातिको समुद्र कर्णेश रातिमा नि बबालै देखिन्छ क्या। ए जाला खर्लाङ खर्लाङ हल्लिया छ क्या, खर्लाङ खर्लाङ हल्लिया छ त। वाउ, दामी दामी दामी।
मामा तपाईँ त स्विमिङ खेल्न त लास्टै खतरा हो।
हजुर म यहाँ भर्खर सक्दिन्छु म। ओ बादलभित्र, वर्ल्ड ट्रेड सेन्टर बादलभित्र छिर्यो वर्ल्ड ट्रेड सेन्टर। आमामामा दामी दामी देखियो हेर्नु है, बादलभित्र चाहिँ वर्ल्ड ट्रेड सेन्टर। वाह क्या दामी हो नि त। हामी अन्डरपासमा जाँदैछौँ। नेपालमा त्यो रत्न पार्क मुनि थियो है अन्डरपास, त्यो के हो पुरा सामान राखेर बेचेर त्यो मान्छे चाहिँ हिँडी साध्यै थिएन। अहिले चाहिँ त्यो के छ सुचारू छ कि छैन अहिले अन्डरपास झिलिमिली हो कि यस्तो दामी हो कि अन्डरपास पनि होइन त।
अहिले खै त्यो क्या दामी छ,
अन्डरपासमा पनि त्यो बबाल छ,
तिहारमा बत्ती बाले जस्तो झिल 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 बाले
झिलिमिली तिहारै आयो लौ झिलिमिली भने जस्तो हो क्या यहाँ त। यहाँ त सधैँ तिहार नै हो के, कहिले लोड सेडिङ भन्ने छैन, र कहिले चाहिँ लौ हेरेर पानी सुक्यो भन्ने छैन।
सधैँ तिहार।
यस्तो यस्तो चाहिँ देशमा खाडीमा यस्तो चाहिँ बनायो।
अनि
त्यसो भन्दा महँगो भनेको पानी र बिजुली त हो नि, तिर्नुपर्ने सबैभन्दा महँगो भनेको। हामी अन्डरपास छौँ अहिले, हामीभन्दा माथि गाडीहरू कुदिरहेको छ, हामी चाहिँ बाटो मुनि छौँ, त्यो माथि गाडीहरू माथि दौडिरहेछन्, हामी तल छौँ।
अब यो स्तम्भ के बनाएको छ, के हो यो, अब यो सिम्बल के हो थाहा छैन, टडक्क अब के हो यस्तो यो थाहा छैन है। ल हामी निस्किसक्यौँ। अब पहिलो प्रायोरिटी आफूलाई माया गर्नुहोस्। गार्डनै गार्डन हो कि यहाँ त, ल पुरै गार्डनै गार्डन, गार्डनै गार्डन।
हामी फ्यामिली पार्क स्टार्ट गऱ्यौँ, फ्यामिली पार्क स्टार्ट गऱ्यौँ हामी, फ्यामिली पार्क सुरु गऱ्यौँ कि हामी।
अब हामी फ्यामिली पार्क सब बच्चा बच्ची यहाँ। ओ वाह, ल
हामी चाहिँ फेरि अहिले यो अबुधाबीको कर्नेस फेरि फ्यामिली पार्कमा
कर्नेस फ्यामिली पार्कमा
प्रवेश गरेका छौँ। तर यो पार्क पनि दामी छ, तर अलिकति अँधेरो भएको कारणले गर्दाखेरि अलिकति होला।
ऊ सब परिवार
तर
अँधेरो छ, ठिक छ। यहाँ पानी राति झर्ना, ऊ सब परिवार बसेर बार्बिक्यू गरेका छन्, खाएका छन् होइन। यो फेरि यो मौसम एक वर्ष कुर्नुपर्छ, उनीहरूले चाहिँ आज मौका फाइदा उठाएको छन्। फुलै फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जी भन्ने गीत त्यस्तो। आमामामा भाइ आज तेरि ल अब बाटो पनि सुनसान हुन थाल्यो है। अब यहाँ पनि बाटोहरू सुनसान हुन थाले। अब हामी पनि फर्किँदैछौँ। अब हामी फर्किँदै लगभग लगभग जति खिच्यौँ स्पेसल्ली तपाईँहरूलाई अब यो अनि कुनै उसमा यतिसम्म सजाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ देखाउन खोजेको थिएँ। बाफ रे बाफ। ल I hope तपाईँहरूलाई आजको यो भिडियो पनि बवाल बनेको छ, तपाईँहरूलाई मनपर्छ भन्ने कुरामा म ढुक्क छु। र यो औ के हो त्यो अगाडि?
के
ओ त्यहाँ के रहेछ, डुङ्गा सुङ्गा के छ त्यहाँ? के हो त्यो?
त्यो डुङ्गा, पुरानो डुङ्गा, यहाँ
पुरानो डुङ्गा पानीको छाला हो।
1962को डुङ्गा हो क्या त्यो।
कहिलेको?
पहिला म एक फेर आएर अवलोकन गर्दा 1962को
1962को। दामी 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 दामी। हजुरले उद्घाटन गरे होला।
होइन त्यो जे होस्, यो पुरानो जमानामा यस्तो थियौँ हामी, यस्तो डुङ्गा चढ्थ्यौँ भन्ने भएर त्यो देखाउन यहाँलाई बनाएको राखेको कि।
ए अँ, त्यो देखाउन लागेको। त्यो दामी है त्यो कुरा चाहिँ।
यस्ता डुङ्गाबाट चाहिँ दुबईले चाहिँ विकास गरेर अहिले चाहिँ
विकास गरेर विकसित गरेर डुङ्गा युगबाट अहिले यो डिजिटल युगमा प्रवेश गरेको हो नि त। सही कुरा, सही कुरा हो। त्यहाँ जान पाइने हो र माथि?
नपाइने होइन,
बहना ग्यार्न पाइने हो र?
होइन जान पाइँदैन, हेर्न मात्रै पाइयो, त्यहाँ जाने कुनै उयो छैन।
जान पाइँदैन यहाँ हो र? खोइ हेरौँ है त। यहाँ ए जान नपाइने नि रहेछ। अलिकति यहाँबाट देखाउँछु मैले यसलाई अलिकति जुम गरेर। त्यति गजब देखिने यो हो। यो डुङ्गा के डुङ्गा यिनीहरूको पुरा त्यो बाटोमा डुङ्गा देखाएको छ। अहिले डुङ्गाको युगदेखिबाट यिनीहरू होइन, डुङ्गाको युगबाट यिनीहरू अहिले चाहिँ प्रगति गर्दै गर्दै डिजिटल इरामा आइसकेको यिनीहरू होइन त।
हो
त्यही त अहिले भने नि त, सुनको खाटमा सुतेका हामी सुनको खाट घरमा छोडेर हामी यहाँ सुन खोज्दैन, हामी तोला ग्राम सुन खोज्दैन हामी यहाँ होइन। ल अब के भनौँ खोइ, स्पिचलेस के भनौँ बाबा, हो नि त।
हो,
स्पिचलेस भन्छ कि जस्तोलाई साथी पनि ड्युटी गरेर आयो।
ड्युटी गरेर आउने क्रम जारी छ।
ओके,
यहाँबाट चाहिँ ट्याक्क लगाएर कस्तो नयाँ के आजको
यो हो, यही हो के। आम्मामा, कस्तो दामी, यस्तो दामी हो के। ल हेर्ने यस्तो छ यहाँ हिँड्नु न, कमालो छ कि हिँड्नु। हामी मान्छे हिँड्ने
के छ यहाँ फर्म हालेछ कि तल?
मान्छे हिँड्ने हिँड्दा हिँड्दा चाहिँ हुन्छ नि त्यो फर्म हालेर चाहिँ घुचुक घुचुक हिँड्दाखेरि चाहिँ के छ अरे भन्दा
अलिक गचक्क गचक्क त के अरे त्यो ब्ल्याङ्केट फर्म हाले जस्तो के तल।
फर्मै त हो नि हालेको, घुचुक घुचुक हिँड्दाखेरि चाहिँ आनन्द दुख्दैन नि त, ज्यान दुख्दैन होइन।
के अचम्म के न के त हालेछ होला नि त यहाँ।
हाला छ, फर्म हाला छ कि
लचक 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 गर्ने कस्तो हिँड्दाखेरि पनि आनन्द आउने।
थकाइ लाग्दैन नि त, त्यही भएर त्यसको लागि बनाएको।
ए
हैट
सिरेन ल्याएर सुत्दा नि हुने यहाँ त यार।
हुन्छ हुन्छ,
हो कि भने केही हुँदैन, के अरे शरीर दुख्दैन, केही हुँदैन, चिसो हुँदैन, केही हुँदैन, फर्म त छ तल।
छैन हुँदैन। सही कुरा, दामी हो। ल यस्तो छ, जे गर्छ सिस्टमले गर्छ प्रभु, सिस्टम जे गर्छ सिस्टमले गर्छ है प्रभु। ल घैँटामा घाम कहिले लाग्ने हो हाम्रा नेताहरूलाई थाहा छैन। एउटा नेतृत्व आइदियोस् सडकबाट, सदनबाट, कहाँबाट हुन्छ एउटा नेतृत्व आइदियोस्, राम्रो खालको नेतृत्व आइदियोस्, निरङ्कुश आइदियोस्, जनता र देशको लागि काम गर्ने आइदियोस्, हामी स्वीकार्य छ। देश बस्नु पर्यो कि देश। ओके भन्दै आशा छ तपाईँहरूले आजको यो मेरो भ्लग अत्याधिक मात्रामा मन पराइदिनुहुन्छ र पुरै हेरिदिनुहुन्छ भन्नेमा चाहिँ पूर्ण विश्वास गर्दै don't forget to like, share and subscribe. र आज छुट्टिन्छु, आज छुट्टिन भने फेरि अर्कोचोटि भेट हुँदैन, भेट्नको लागि पनि छुट्टिनुपर्छ। ल अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु।
नमस्कार।
नमस्ते, thank you very much. मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। बाई।